नमस्ते सम्पूर्ण साथीहरूमा मेरो च्यानल मार्फत पुनः एकपटक स्वागत गर्न चाहन्छु। यसभन्दा अघिल्लो एपिसोडमा हामी रिडीधाम र त्यसपछि पाल्पा भैरव स्थान हुँदै पाल्पाकै अर्को पर्यटकीय स्थल श्रीनगर बतासे डाँडासम्म आइपुगेका थियौँ र आज भने तपाईहरूलाई पाल्पाकै प्रसिद्ध अनि ऐतिहासिक पर्यटकीय स्थल रानीमहलतर्फ लिएर जाँदैछौँ। बतासे डाँडाबाट त्यहाँसम्म पुग्ने सडकको अवस्था कस्तो छ, त्यहाँ पुगेपछि के कस्ता दृश्यहरू देख्न सकिन्छ र रानीमहल निर्माणबारे ऐतिहासिक कारणहरू के कस्ता छन्, यी सबै कुराको संक्षेपमा जानकारी दिने प्रयत्न गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो राम्रो लागे लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ बतासे डाँडाबाट रानीमहलतर्फको।
यो चाहिँ अहिले हामी यहाँ खाना खाएको विष्णु राणा भाटको चाहिँ यो भाउजू होटल। स्वादिलो खाना हामीले पनि खायौँ। आज हामीले चाहिँ नि यता रानीमहल घुमेर आएर बास पनि यतै बस्ने योजना गरेका छौँ। हामी त बेखर्ची भइसक्यौँ घुम्दा घुम्दा भनेको भए दिनु होला, नभएदेखि बस्नुहोस् जानुहोस् भनेर भन्नुभएको छ। ल अब हामी यहाँबाट निस्किँदैछौँ है त। ल साथीहरू, अब हामी यहाँबाट निस्क्यौँ। हाम्रो यात्रा अबको गन्तव्य हुनेछ रानीमहल। रानीमहल जाउँ, त्यहाँ पनि यसो एक्सप्लोर गरौँ। ल अब तानसेनको श्रीनगर भन्ने ठाउँको डाँडो यही हो। हामी श्रीनगरमै छौँ, बतासे डाँडामा छौँ। यो बतासे डाँडा भन्ने चाहिँ रेस्टुरेन्टको लागि र भ्यू हेर्नको लागि पर्फेक्ट ठाउँ रहेछ। धेरै मान्छे त्यता तानसेनतिरका मान्छेहरू पनि यहीँ आएर खाने बस्ने चिल मार्नलाई यता आउने रहेछन्। सही ठाउँ रहेछ। त्यसैले हेर्नु साथीहरू, घुम्नुपर्छ जिन्दगीमा। म एउटा तपाईँहरूलाई कुरा के भन्छु भने, हामी यस्तो बुढेसकालमा पनि यसो दुईजना आँट गरेर घुमिरहेका छौँ, हामीलाई कुनै बाल मतलब छैन। तर सिरकबाट ननिस्किकन संसार देखिँदैन।
संसार देखिँदैन।
मेरो भनाइ चाहिँ त्यही हो,
जाने रहेछ रानीमहल जाने यता जाने रहेछ, पाल्पा जाने यता त होला नि। हेर त यो पौवा भन्दो रहेछ यसलाई।
होइन? पौवा हो। अब
Keep left to continue on Tundahal Road, then turn left onto Ranimahal Road.
13 kilometre यहाँबाट।
ल अब श्रीनगरबाट ठ्याक्क पौवाबाट हामी बायाँपट्टि लागेर अब रानीमहलतिर जाँदैछौँ। बाटो चाहिँ कस्तो छ, पहिला एकचोटि जाँदाखेरि त बाटो ध्वस्त थियो, अब अहिले त बनिसक्यो होला। त्यस्तो ठाउँमा किन पिच बन्दैन थियो होला। पहिला एकचोटि ओहो गाडी स्लिप खाने, कालो तुसारो भन्छ यसलाई, यो चिप्लिन्छ गाडी, अलिकति ध्यान दिएर आउनुपर्ने हुन्छ, किनभने यता उत्तरपट्टिको यो पाएको हाइटको तुसारो पर्ने अनि चिप्लिन सक्छ। एकदमै केयरफुली ड्राइभ गर्नुपर्छ है साथीहरू। म पनि यहाँ दुई नम्बरमा हिँडिरहेको छु।
ल हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् है, यस्तो छ,
बिहान हो भने त यो चिप्लिन्छ नै, अहिले दिउँसोको अलिअलि रापले यो पग्लिया होला।
चिप्लिन्छ यार।
हामी रानीमहलको बाटोतिर ओह्रालो लाग्दैछौँ। अब लगभग 3.9 किलोमिटर बाँकी छ अझै। ए हनुमान गेर नि त
ल
बुर्तिबाङबाट आएको रहेछ। रानीमहल जानलाई सजिलो गरिन्छ ल।
अब पिच हुन्छ त्यसो साथी, त्यो पछि बाटोमा आएपछि कसरी आयो यार?
अनि
कुन गाडी लिएर आयो?
यहाँ ऊ माथि तानसेनबाट बोलेरो रिजर्भ गरेर आयो, बोलेरो त स्लिप खाइरहेको। त्यो त हामी त्यो कालीगण्डकीको लेभलमा पुग्नु पर्यो। रुरुबाट कालीगण्डकीको रिभर लेभलबाट हामीलाई त्यहाँ श्रीनगर आउन कति उकालो चढ्नु पर्यो ल भन, त्यत्रो बेरको उकालो चढ्नु पर्यो। अब यो त कति ठाडो होला भन्ने कुरा यहाँ 14 किलोमिटरमा त्यो तल कालीगण्डकीको लेभलमा पुग्नुपर्छ भने चाहिँ कति ठाडो होला त यो। त्यस कारणले उकालो ठाडो छ एकदमै। रानीमहल जाने बाटो देखाइरहेको छौँ।
फेरि दुईवटा बाटो रहेछ
रानीमहल तलतिर होला।
है। हेरौँ त रिसोर्ट किलोमिटर रानीमहल। त्यो कताबाट आउने बाटो
यो त बुर्तिबाङ बागलुङतिर।
ए के रिडी कता रिडी यही बाटो हो रिडी के भन्नु ए रिडी जाने बाटो त्यो रहेछ।
ए रानीमहल रिडी जाने बाटोतिर छ फेरि।
ल रिडीबाट हामी आएको है, त्यहाँ आउने रहेछ होइन त। उता त्यो अघि नै उहाँले दाइले यताबाट जानु भन्नुभएको थियो नि बुवाले, एउटा बाले यताबाट जानु बाटो राम्रो छ भनेर देखाउनु भएको थिएन, अनि हामी फेरि फर्केर अर्को बाटो आयौँ, त्यो आएको भए यहाँ आइने रहेछ नि त।
को ए यो बाटो आउने रहेछ। लगभग आइपुग्यो। अब हामी
लास्ट
हिँड्ने नै हिँड्ने र
उहाँले देखिहाल्नु
ल अहिले हामी आइपुगेका छौँ ठ्याक्कै रानीमहलको प्राङ्गणमा। यो रानीमहलको इतिहास भन्नुपर्दा विक्रम सम्वत 1950 ताका पश्चिम नेपालको रेखदेख गर्ने जिम्मेवारी पाएका जनरल खड्ग शमशेर र उनको रानी तेजकुमारी र तेजकुमारीको असामयिक निधन पश्चात जनरल खड्ग शमशेरले रानीको इच्छा अनुसार यो महल निर्माण गरेका थिए विक्रम सम्वत 1950मा। र त्यस बेलादेखि यो एउटा प्रेमको प्रतीक स्वरूप निर्माण भएर यो ठाउँमा रहेको छ। यसलाई नेपालको ताजमहल पनि भनिन्छ। जसरी ताजमहललाई प्रेमको प्रतीकको रूपमा लिइन्छ भने त्यसै गरी यो नेपालको एउटा प्रेम जोडीको प्रेम प्रतीकको रूपमा लिइन्छ यो रानीमहललाई। पृष्ठभूमिमा तपाईँले रानीमहल देखिराख्नु भएको छ भने अब हामी एकैछिन त्यहाँभित्र जान्छौँ। यो कालीगण्डकी नदी, पर झोलुङ्गे पुल छ, पर एउटा सडक छ, त्यो सडक चाहिँ फेरि त्यो उता रिडी निस्किने सडक त्यही होला कि जस्तो लाग्छ मलाई। कालीगण्डकी यो तीरमा पितृकार्य पनि भइरहेछ यहाँ। अनि यो साइडतिर टेन्टहरू यसरी टन्न लगाइएको छ बगरमा। यो रिसोर्टको टेन्ट हो यो, रानीमहल बिच क्याम्पको। अब यहाँको दृश्य यस्तो देख्न सकिन्छ। अब हामी एकचोटि रानीमहल भित्रबाट निहाल्छौँ। रानीमहल प्रवेश गर्नको लागि हामी यो सिँढीबाट जानुपर्ने हुन्छ। यहाँबाट उक्लेर यसरी जाने र अलिकति सिँढी उक्लेर यहाँ माथि टिकट पनि लिनुपर्ने हुनसक्छ भन्नुभएको छ। हामी टिकट लिएर भित्र प्रवेश गर्छौँ। भित्र त केही पनि छैन होला, हामी बाहिरको स्ट्रक्चरल हेर्छौँ यसको कसरी बनेको रहेछ भनेर। टिकट शुल्क तिर्नुपर्ने हो, कसरी तिर्नु पर्यो एकजनाको,
हजुर सर, 50 रुपियाँ एकजनाको,
दुईजनाको?
100 रुपियाँ।
रानीमहल प्रवेशको लागि प्रति व्यक्ति रु 50को टिकट काट्नुपर्ने हुन्छ। हामीले यहाँ टिकट काटिसकेको छौँ, दुईवटा टिकट 50-50 रु 100। अनि यो तपाईँहरू जुन यहाँ टिकट काट्नुहुन्छ यो चाहिँ के मार्फत? हाम्रो यहाँको स्थानीय सरकार
तानसिंह नगरपालिका राजस्व।
तानसेन नगरपालिका।
हजुर,
अहिले यो नगरपालिकाले हेरिरहेछ कि यसलाई चाहिँ नि हाम्रो पुरातत्व अथवा चाहिँ नि
तानसिंह नगरपालिकाले पुरातत्व विभागभित्रै छ नि त, र पनि तपाईँको तानसिंह नगरपालिकाले चाहिँ हेरेछ सर।
ए यसको व्यवस्था पनि तानसेन नगरपालिकाले हेरिरहेछ।
यो तानसिंह नगरपालिकालाई हस्तान्तरण गरेको छ, गरेको छ।
ए ए
यो 72 साल श्रावण 10 गते चाहिँ उसलाई तानसिंह नगरपालिकालाई हस्तान्तरण गरेको थियो।
हस्तान्तरण गरे।
अहिले चाहिँ तानसिंह नगरपालिकाले यसो संरक्षण गर्ने यताउता गर्ने उसले गरेको छ। अनि
ल अब हामी एकैछिन अब भित्र गएर रानीमहलको भित्रबाट नजारा लिन्छौँ।
पछिल्लो समय नेपालमा पर्यटकको चहलपहल बढ्दो क्रममा देखिएको छ। पर्यटकको आगमन पहिलेभन्दा राम्रो अवस्थामा रहेको विभिन्न आँकडाले देखाएका छन्। मुलुकभित्र विदेशी साथै आन्तरिक पर्यटकको संख्यामा आएको उत्साहजनक वृद्धिले पर्यटकीय स्थलहरू समेत भरिभराउ देखिन थालेका छन्। यसै क्रममा पाल्पा जिल्लामा अवस्थित ऐतिहासिक पर्यटकीय स्थल रानीमहल स्वदेशी तथा विदेशी पर्यटकको रोजाइमा पर्न सफल भएको छ। नेपालको ताजमहल समेत भनेर चिनिने यो पर्यटकीय स्थलमा अहिले दैनिक सयौं पर्यटकहरू भ्रमण गर्ने गरेका छन्। राणाकालीन समयमा पाल्पा गौडाका पश्चिम कमान्डर जनरल खड्ग शमशेरले यसको निर्माण गराउनु भएको थियो। विक्रम सम्वत 1949मा आफ्नी अत्यन्त प्रिय रानी तेज कुमारी देवीको असामयिक निधनको कारण भावविह्वल हुनुभएका खड्ग शमशेरले रानीसँग उहाँको स्मृतिमा भारतको आगरामा रहेको ताजमहल जस्तै बगैँचा सहितको दरबार निर्माण गर्ने अन्तिम वचन दिनुभएको थियो। भारतमै रहेका बेलायती इन्जिनियरहरू झिकाई 5 वर्ष लगाएर विक्रम सम्वत 1954मा निर्माण पूरा गरिएको यस दरबारलाई नेपालको ताजमहलको रूपमा चिनिन्छ। काली गण्डकी नदीको किनारमा भिरालो चट्टानमाथि निर्माण गरिएको यस दरबार अहिले धेरै पर्यटकहरूलाई आकर्षित गर्न सफल भएको छ। ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको स्थल रानीमहल लुम्बिनी प्रदेश अन्तर्गत पर्ने पाल्पा जिल्लाको सदरमुकामबाट करिब 13 किलोमिटरको दूरीमा अवस्थित छ। मृत्यु हुनुअघि आफ्नी अर्धाङ्गिनीलाई गरेको बाचा अनुसार रानी महलको निर्माण गरिएको इतिहास छ। पाल्पा र स्याङ्जा जिल्लाको सिमाना काली गण्डकीको किनारमा रहेको यो महलमा धेरै युवक युवती आफ्नो प्रेमलाई थप सफलताको शिखरमा पुर्याउन सकियोस् भनेर रानी महललाई साक्षी राख्न पुग्ने गर्छन्। रानी दरबारको भित्तामा आफ्नो नाम लेखियो भने आफ्नो प्रेम अमर रहन्छ भन्ने विश्वास रहिआएको छ। अनुपम प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता, सामाजिक विविधता एवं ऐतिहासिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण पाल्पा जिल्लामा अवस्थित रानीमहल नेपालकै एउटा प्रमुख पर्यटकीय गन्तव्य बनेको छ। पाल्पाको सदरमुकाम तानसेनदेखि बस, जीप जस्ता यातायातका साधन मार्फत करिब 20 मिनटमै पुग्न सकिने भए पनि पैदल यात्राको मजा पनि बेग्लै छ। करिब 2 घण्टाको पैदल यात्रा गर्दै समेत यहाँ पुग्न सकिन्छ। वरिपरि अग्ला डाँडाकाँडाहरू, फेदमा कलकल आवाजमा बग्दै गरेको काली गण्डकीको छेउमा स्वर्गकी अप्सरा जस्तै देखिने सेतो रङमा सजिएको रानी महलले सबैलाई मोहित बनाउने गर्छ। अहिले यसको वरिपरि विभिन्न रेस्टुरेन्टहरू खुलेका छन्, जसले गर्दा पर्यटकका लागि बस्ने खाने व्यवस्था समेत व्यवस्थित बन्दै गएको छ। टाढा टाढादेखि घुमफिर गर्न आउने पर्यटकका लागि रात्रि शिविरको समेत व्यवस्था रेस्टुरेन्टले गर्ने गरेको छ। यसै कारण यहाँ आउने पर्यटकले भरपूर मनोरञ्जनका साथ आफ्नो समय व्यतीत गर्न सक्छन्।
यो चाहिँ तपाईहरुको यो पाल्पा रानीमहलभित्रको म्युजियम जस्तो छ। यहाँ पुरानो सामानहरू राखिएको छ, हेर्न सक्नुहुन्छ। यहाँ मूर्तिहरू छन्, यहाँ पूजाका थालीहरू हेर्नुहोस् कत्रा कत्रा छन्। यहाँ गणेश भगवान गणपतिको मूर्ति छ। यहाँ पनि विभिन्न दियो, यो बत्ती बाल्ने सामग्रीहरू यहाँ सजाएर सुरक्षित गरेर राखिएका छन्। यहाँ पनि पुराना पुराना यो दियाहरू, अर्घहरू, घन्टाहरू राखिएका छन्। यहाँ शङ्खहरू छन् हैन, पुराना पुराना। अनि यहाँ अरू पनि सामानहरू छन्। यहाँ विभिन्न किसिमका आकाश भैरवदेखि लिएर सबै। ल साथीहरू, अब हामी यो रानी महलको एक्सप्लोर गरेर निस्किँदैछौँ। ल साथीहरू, अब हामी चाहिँ फर्क्यौँ रानी महलबाट। अब अघिको बाटो त्यही हो, तपाईँहरूलाई अघि आउँदाखेरि देखाइसकेको छु, फेरि यो बाटोमा पुरा तपाईँहरूलाई देखाइराख्दिनँ। अब एकैचोटि हामी त्यही बतासे डाँडामा पुग्छौँ। आजको बास हाम्रो त्यहीँ हुनेवाला छ, त्यहीँ बस्छौँ।